हेला अवहेलना भयो, मलाई पैसा पनि दिएन र उहाँले अलिकति दुर्व्यवहार जस्तो भनौँ न, अब हिजो जे सोचेको थिएँ त्योभन्दा फरक भयो। पहिलेसम्म भिडियो लाखौँ करोडौँले हेरिसक्यो तर पैसा आएन हातमा। गरी सोध्नु पऱ्यो नि त, कहाँ नाकमा ल्याएर यो के हो, यो टुसो के खोज्न ल्याएको त नि थाहै न्यु खोज्ने, मन्दिरभित्र आएर देउताको कुरा गर्ला भन्दा त कहाँ बुढीको कुरा लिएर आएको, कहाँ अब पैसाको कुरा लिएर आएको भने तपाईँलाई उहाँ त हानेछ नि त नि, त्यो एमाले कार्यक्रममा ड्याङ्क ड्याङ्क हानेछ नि, अनि मैले पनि त्यसरी हान्नुपर्ने हो त।
सुन्नु सुन्नु।
तपाईँ हान्न के बेर त, अहिले आउँछ स्याट्टै यसरी फ्याट्टै आएपछि फ्याट्टै लडिहाल्छ फेरि, विचार गर्नु।
र हाम्रो साथमा हुन्छ प्रकाश भुजेल गुरु हुन्छ। गुरु स्वागत छ।
नमस्ते।
यो पछिल्लो समयमा तपाईँले आफ्नो काम कार्य छोडेर लाखौँ भक्तजनलाई सेवा गर्न छोडेर तपाईँ मुक्तिनाथतिर जानुभयो नि, यो कालो चस्मा लाउने माया के हो यो गीतको बोल?
किन गीत बनाउन नपाउने र?
त तपाईँले भक्तजनको सेवा गर्न छोडेर लाखौँ सङ्घ संस्थाबाट तपाईँले मान सम्मान यत्रा चाहिँ अवार्डहरू पाउनुभएको व्यक्तित्व, अनि कहाँ तपाईँको चाहिँ गीत खेल्न जाने? गीत खेलाएर गीत खेलाउने मान्छेले तपाईँको पारिश्रमिक दिएनन्, तपाईँलाई चाहिँ त्यहाँ
हेला अवहेलना भयो, मलाई पैसा पनि दिएन र उहाँले अलिकति दुर्व्यवहार जस्तो भनौँ न, अब हिजो जे सोचेको थिएँ त्योभन्दा फरक भयो। पहिलेसम्म भिडियो लाखौँ करोडौँले हेरिसक्यो तर पैसा आएन हातमा। त्यो पैसा दिनदुखी गरिबलाई लगेर दिन्छु भने आउँदै आउँदैन। त्यहाँ गएर सोध्नुहोस् न किन नदिएको हो भनेर एकचोटि, किन
हामीले सोधिसक्यौँ, हामी दिन्छौँ, तर उहाँ आत्तिनुहुन्न, उहाँ आत्तिन थाले किन हो, चिन्ता व्यक्त गर्न थाले, तर मैले दिन्छु भनेर भन्नुहुन्छ नि बाबु जिम्माजी।
अब उहाँले किन नदिनु भएको, कसरी नदिनु भएको? अब मैले चाहिँ यसो विचार गरेको, अब भिडियो चलेपछि दिन्छु भन्ने कुरा भयो। अब भिडियो त अहिले लाखौँ कमाइसक्यो तर अहिलेसम्म 1,80,000 भन्दा आउँदै आएन, अरू चाहिँ बाँकी उधारोमा काम गरियो।
होइन कतिमा हो, कति लाखमा, 10 लाख 15 लाख कतिमा एग्रिमेन्ट भएको थियो? प्रश्न भनिदिनु पर्यो आज, जिब्रो नचबाइकन।
जिब्रो नचपाइकन 5 लाखमा एग्रिमेन्ट भएको, 5 लाखको कागजै छ हामीसँग। चेक दिएको रहेछ, अस्ति चेक दिनु पठाउनु भएको रहेछ, अर्काको नामको चेक रिटर्न गरिदिनु पर्ला। यतैतिर कता छ अरे चेक, यतैतिर छ, अब रिटर्न गरिदिएपछि आनन्द हुन्छ। यहाँ पोको पारेर छ।
होइन तपाईँ 5 लाख 7 लाख 10 लाखमा हिँड्ने व्यक्ति हो, तपाईँलाई नेपाल सरकारबाट विभिन्न सङ्घ संस्थाबाट तपाईँको केन्द्रमा भित्ता भित्तामा टाँसिएका यत्र यत्र मान सम्मान अवार्डहरू टाँसिएका त्यत्रो लाखौँले चिनेका व्यक्ति तपाईँमाथि ठुलो अपमान भयो त्यो गीत खेल्न गएर।
अब अपमान चाहिँ होइन, एउटा त्यो पनि एउटा चिन्ने अफरोजजी र प्रकाश भुजेलमा पनि यो कला रहेछ भन्ने समाजलाई एउटा झल्काउनलाई छुट्टै पाटोमा गएको हुँ। तर त्यहाँ फेरि पनि अर्को नयाँ भिडियो चाहियो, फेरि खेल्न पर्यो। प्रकाश भुजेल चाहिँ हिरो बन्नको लागि लायक रहेछ झाँक्री भन्दा पनि भन्ने चाहिँ धेरै कमेन्ट आएको छ। वास्तविकमा म हिरो पनि होइन, म जिरो पनि होइन, म आफ्नो काम कार्यमा व्यस्तता छु। त्यही पनि यसो जिन्दगीमा एक दुईवटा रमाइलो कुराहरू राखिदिए, एक दुईवटा यसो छोरा नातिहरूले समाजले हेरुन् भन्ने एउटा कुरा भएर मैले गरेको हुँ।
भविष्यमा हेरुन् होइन, तपाईँ नायक हुनुभयो, नायकलाई त यहाँ अपमान गरियो त। घोडामा तपाईँ चढ्ने, घोडा डोर्याउनु लगाउन मिल्छ त?
अब घोडा नहिँड्ने खाले घोडा पऱ्यो नि त, त्यो मुस्ताङेहरूले चढ्ने घोडा परेछ, अब त्यो उड्ने खाले घोडा रहेछ। अब आफूलाई उड्ने डर लाग्ने, त्यही भएर समाएर बिस्तारै नाकको डाँडीमा समाएर बिस्तारै लिएर हिँडेँ।
तर लाखौँ मान्छेले के भनेछ भने नारीको अपमान गरे प्रकाश भुजेलले, नायिकाको अपमान गर्नु भनेको ठुलो घातक हो भन्ने कुरा पनि गरेका छन् नि।
को नायिका, कहाँको नायिका? मेरो बुढी,
तपाईँलाई डोर्याउने नायिका होइनन्,
मेरो बुढी हो नि त, कहाँको नायिका?
बुढी भयो भने जे भने कथाले त नायिका बनायो नि त प्रकाश गुरु। तपाईँ ढाँट्न मिल्छ, छल्न मिल्छ?
तपाईँले नायिका बनाएर बन्छ मेरो बुढी?
तपाईँले पनि बनाएको होइन, निर्देशकले बनाउनु भयो, बाबुजी माझीले बनाउनु भयो नायिका, तर तपाईँले नायक भएर नायिकालाई घोडा डोर्याउनु लाउनु भयो, अपमान गर्नुभयो,
तपाईँ अलि पर, ए
नारीलाई पेलपाल झेलठाल ठेलठाल गरियो भन्ने कुरा गर्नुभएको छ लाखौँ जनताहरूले।
पत्रकारज्यू अलि पर बस्नु, नाकको डाँडीमा अहिले फेरि आउला नि फेरि पच नराम्रोसित, तपाईँ नचाहेको कुरा नगर्नु होला।
तपाईँलाई हामी पनि छोड्दैनौँ, नाका डाँडीमा हानेको हामी पनि भिडियोको अनुसारमा हामी अगाडि बढ्छौँ।
त्यस्ता कुरा छोडिदिनु, हानेपछि हाने हाने हुन्छ या जसले हान्यो त्यसले जान्यो। छेउमा आएर अर्का बुढीलाई नायिका बनाउने तपाईँले? मेरो बुढी हो।
तपाईँले बनाएको नायिका होइन, निर्देशकले बनाए, लाखौँ जनताले नायिका भन्ने अवसर चिन्हमा अवसर पाए।
तपाईँले एकैचोटि यसरी हान्यो भने छोडिदिनुहोस्। तपाईँ जस्ता पत्रकार ल्याङ ल्याङ गरेर मन्दिरभित्र आएर तपाईँ नचाहिँदो कुरा गरेर बस्ने कि बिरामी को छ, कसरी उपचार गरेर के सोध्नु न यार, कहाँ नायिका गायिका कहाँ पायिका सोधिरह।
तपाईँलाई के नायिका भन्दा तपाईँको लागि के रिस डार भएको?
बुढीलाई नायिका भनिदिएको छ कहिले कहिले।
होइन, बुढी नभन्नु, अपमान नगर्नुहोस्।
अनि बुढी होइन त मेरो हात अलि उता राख्नुहोस्, हात उता राख्नुहोस् नि फेरि तपाईँ हात अगाडि हात मुखमा घोच्ने अलि उता राख्नुहोस्।
होइन, श्रीमती भन्नुहोस्, श्रीमती भन्नुहोस्, श्रीमती भन्नुहोस्।
के हो यो घोच्न ल्याएको? यो तपाईँले नाकको डाँडीमा घोच्न ल्यायो के जान?
ए सुन्नुहोस्,
अलिकति उता राखेर सोध्नुहोस्।
अनि अब तपाईँको हिसाब किताब कहिले मिल्छ बताइदिनु पर्यो।
हो, तपाईँलाई आँट हुँदैन पत्रकार भएर नाकको डाँडीमा घोच्न न्यु खोज्न आएको तपाईँ?
हामीले नि खोज्न आएको होइन, तपाईँले गरेको मेहनतको फल तपाईँहरूले पाउनु भएन।
अनि यो अलि पर पछि यहाँ डन्नीमा यहाँ डन्नी राख्नुहोस् यसरी, अनि गर्नु यसरी सोध्नु पऱ्यो नि त। कहाँ नाकमा ल्याएर यो के हो, यो टुसो के घोच्न ल्याएको त नि? थाहै नचाहेको
सुन्नु सुन्नु, अब तपाईँले गरेको मेहनतको फल पारिश्रमिक कहिले पाउनुहुन्छ
नाकको त्यो छोडिदिनुहोस् न, नाकको डाँडीमा यो नल्याउनु भन्दैछु फेरि ल्याउनुहुन्छ।
भन्नुहोस्।
एउटा कुरा के हो भन्दाखेरि मैले गरेको काम गरेको आउँछ, त्यो तपाईँहरूलाई चिन्ता भएको कुरा होइन कि तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोस्,
होइन, तपाईँले अघि योभन्दा अगाडि 2-4 दिन अगाडि बोल्नु भएको छ नि, मलाई दिएन बाबुजीमाले, मलाई हेल्प पेलपाल झेलटाल ठेलटाल गरो, मलाई खेलायो, मेरो अपमान गरे, तर मैले दुःख गरेर मेहनत गरेको फल मलाई दिएन भनेर गुनासो गर्नुभएको छ। त्यही भएर त्यही आधारमा चाहिँ हामीले लिएको क्या तपाईँसँग।
अब लिन पाउनुहुन्छ तपाईँहरू। अब चौथो अङ्कले के के गर्नुपर्ने पाउने अधिकार गर्नु, नाकको डाँडीमा घोच्ने, अर्काको बुढीलाई पनि नायिका बनाउने होइन, न्यु खोज्ने, मन्दिरभित्र आएर देउताको कुरा गर्ला भन्दा त कहाँ बुढीको कुरा लिएर आएको, कहाँ अब पैसाको कुरा लिएर आएको भने सत्य सत्य समाचार लेख्नु, सत्य समाचार। अस्ति पनि तपाईँलाई पनि त्यहाँ एमाले कार्यक्रममा के डाङ्गडुङ्ग गरेछन्,
त्यो छाड्दिनु अरू कुरा, बाङ्गोटेढो कुरा नलानुहोस् क्या, सोधेको कुरा गर्नु पर्यो।
अनि
प्रकाश भुजेल गुरु,
तपाईँलाई उहाँ त हानेछ नि त नि त्यो एमाले कार्यक्रममा ड्याङ्क ड्याङ्ग हानेछ नि, अनि मैले पनि त्यसरी हान्नुपर्ने हो त तपाईँले?
तपाईँको दम छ हान्नलाई?
तपाईँ के सन्किरहेको त, अलि उता बस्नु नि त नि, अनि हान्न के बेर त अहिले आउँछ स्याट्टै यसरी फ्याट्टै आएपछि फ्याट्टै लडिहाल्छ फेरि। विचार गर्नुहोस्, तपाईँ नचाहेको कुरा नगर्नुहोस्। तपाईँले सत्य समाचारलाई संरक्षण गर्नुपर्छ। यो समाजमा भनेको हरेक मान्छेले हेरेको हुन्छ यो समाचार। अनि बुढीको कुरा ल्याउने, पैसाको कुरा ल्याउने
हामीले गरेकै छैन तपाईँको बुढीको कुरा, हामीले नायिकाको कुरा गरेका छौँ, नायिका नायक खलनायकको कुरा गरेको हो।
अनि यो
तपाईँ आफै बुढी भन्नुहुन्छ, भिडियो हेर्नुहोस् तोर्याएर राम्रोसँगले, हामीले मिस्टेक बोलेको छैन गुरु।
अब यस्तो नायिका भए नि, गायिका भए पनि, मोडल भए पनि, महानायक भए पनि, अब जे भए पनि त्यो आफ्नो ठाउँमा छ। अब राम्रो काम गरेको छ भने बधाई दिनुहोस्, होइन भने त्यो नेपर्या नेपर्या प्रश्न लिएर छेउमा नआउनुहोस्।
अब के होला त? अब तपाईँहरू वार्ता मिल्छ मिल्दैन, प्रश्न पार्नु पर्यो, आम नेपाली जनताले हेर्न पाउनु पर्ने छ त्यो भिडियो, तपाईँहरू मिलेको प्रश्न पार्नु पर्यो, दुधको दुध पानी पानी। प्रकाश भुजेल गुरु
वार्ता मिल्नको लागि मेरो दुःख गरेको मेहनतको परिश्रमको फल पाएन भने म छोड्नेवाला छैन। फेरि म एकदम हरामी मान्छे हुँ, मलाई नजिस्काइयोस्।
भनेपछि बाबु जिम्मालाई नछोड्ने तपाईँको धारणा
मैले नछोड्ने भन्न खोजेँ होइन, मेरो काम गरेको मेहनतको परिश्रम चाहिएन भने तपाईँले दिनुहुन्छ त? तपाईँले यहाँ कराउने दम्म राखेर आउनुभयो नि, यो दम्म तपाईँभित्र छको।
भने 1,80,000 लिनुभयो, अब बाँकी कति रह्यो त?
अब 5 लाखमा 1,80,000 लिइसकेपछि कति हुन्छ? 3,20,000 हुन्छ नि। तपाईँले हेप्न खोजे हो कि हो? यो के हो? यो घोच्ने ठाउँमा ल्याएर घोच्नुहोस्। अब अलि यता टाढा बस्नु, फेरि नजिक नजिक नल्याउनु न। तपाईँ कुन खालको पत्रकार हौ? न्यु खोज्न आएको
होइन, बुझ्न आएको तपाईँले पीडा पाउनुभयो कि तपाईँलाई अन्याय भयो कि अब न्यायको लागि कसो होला भनेर सल्लाह गर्न आएको हामी त।
तपाईँ बुझ्नु त, तपाईँ न्यायालयको ढोका हुनै सक्दैन कुनै हालतमा।
होइन, तपाईँ पीडित भएको आवाजलाई बाहिर ल्यायो भने तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ, तपाईँले बाँकी रहेको पैसा पाउनुहुन्छ भनेर जस्ता तस्तै भिडियो बनाउन आएको।
न्यायालयको ढोका भनेको तपाईँको उहाँले खोल्छ क्या। सर्वोच्च अदालत छ, उच्च अदालत छ, जिल्ला अदालत छ। पत्रकारले भनेको जस्तो छ समाचारलाई त्यस्तै टेढोमेढो नघुमाइकन हाल्न पर्यो नि त।
भनिदिनु पऱ्यो नि, तपाईँ टेढो मेढो नघुमाइकन कुरा गर्नु पऱ्यो नि त प्रश्न, हामी अन्त्यमा छौँ, भनिदिनु पऱ्यो।
मेरो पैसो पाएको छैन, पैसो नआउन्जेलसम्म मैले उहाँलाई बारम्बार फोन गरिरहेको छु, स्ट्याटस लेखिरहेको छु फेसबुकमा। प्रकाश भुजेल आइडी फेसबुक आइडीबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ त्यो विषयमा। सत्य तथ्य निष्पक्ष समाचार चाहिँ अब जुन दिन मलाई मेरो आउँछ त्यो दिन चाहिँ उहाँसँग मिलिन्छ, नत्र मिलिँदैन।
अनि अर्को कुरा, तपाईँले गीत पनि हटाउन पुरै ठुलो डायलग दिनुभएको छ अरे, भित्रभित्र षड्यन्त्र गरिरहनु भएको छ अरे तपाईँले,
मैले गीत मात्र हटाउनु होइन, मैले त्यो गीतै चल्न हुन्न भनेको। मैले म जस्तो प्रकाश भुजेलको झाँक्रीलाई लगेर त्यहाँ जबरजस्तीको हिरो बनाइएको छ, अनि पैसा आएको छैन। अनि मेरो बुढीले दिनरात कराइरहेछ किन मलाई पैसा आएन, मैले एउटा फोटोसुट गरेको 5 मिनटको 10-15 हजार कमाउँछु, अब यहाँ मलाई चाहिँ 2 दिनसम्म लर नचाहियो, 2 रुपियाँ पाइएन, पैसा खोइ भनेर मेरो बुढीले कराएको रहेछ।
भने षड्यन्त्र गरिएको रहेछ तपाईँहरूमाथि।
ठुलो अपमान गरेको रहेछ नि त बाबुजी माज्यूले।
घोर अपमान भएको छ। म बाबुजी मलाई दोष दिँदिनँ, त्यो जसले डिपार्टमेन्ट सम्हालेको छ, त्यो कार्यक्षेत्र सम्हालेको छ, त्यो कार्यक्षेत्रलाई पूर्ण हामी अग्रिम शुभकामना दिन्छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घले चाँडोभन्दा चाँडो हाम्रो मेहनतको पारिश्रम चाहियो, अरू कुरा केही जान्दैन। चाहियो कि अब तपाईँले गएर ल्याइदिनुहोस्, अहिले गएर भनेर यही समाचार यताबाट फेरि उता देखाइदिनुहोस्, तपाईँलाई त गाह्रो पऱ्यो भनेर ल्याइदिने काम गर्नु न बरु। यहीँ केन्द्रसम्म तपाईँले अर्को हप्तासम्म 3,20,000 रुपियाँ ल्याइदिएदेखिबाट पत्रकारले ठुलै काम गरेछ भन्ने एउटा छुट्टै समाजमा राम्रो कुरा गयो। ल भयो, अरू सोध्नु छ केही?
छैन हजुर, छैन।
निदाउनु भयो त तपाईँ त।
होइन, तपाईँको चिन्ता पिरले, तपाईँ त्यो हजुरले आत्मैबाट बोलेको भावले म निराश भएँ।
हो, सत्य तथ्य निष्पक्ष यही हो। म त्यो पैसाले आश्रमलाई सहयोग गर्न चाहन्छु, वृद्ध आश्रम अनाथ आश्रममा लगेर दिन्छु, त्यही भएर त्यो पैसा चाहिँ पाइबक्स्छु हजुर।
तपाईँको आँखाभरि आँसु पनि आएको छ नि त हजुर।
त्यति। आँखाभरि आँसु त आयो, के गर्नु, आएर देख्दैनन्, भित्र मन रोएको छ, बाहिरी मनमा तपाईँहरू जस्ताले आएर किची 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 चलाएर प्रेसर बढाउनु काम बाहेक अरू केही गरेको छैन।
हवस् त, धन्यवाद। तपाईँको प्रेसर चाँडो निको होस्।
Thank you so much.